नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। काठमाडौँका मेयर बालेन शाह प्रधानमन्त्रीको दौडमा, झापाबाट एमाले अध्यक्ष ओलीलाई हराउने दाउ, मेयर पदबाट राजीनामा दिने तयारी। रासपा सभापति रवि लामिछानेको मुद्दा फिर्ता प्रकरण, महान्यायाधिवक्ता सविता भण्डारी विवादमा, प्रधानमन्त्री सुशीला कार्कीमाथि पनि प्रश्न। बुटवलको मकै पकेट क्षेत्रमा हुर्कदै बेमौसमी मकै, किसान व्यावसायिक मकै खेतीतर्फ आकर्षित, नगद र छिटो आम्दानीले खुसी। अमेरिका, डेनमार्क र ग्रिनल्यान्डका अधिकारीबीच वासिङटन डीसीमा वार्ता, ग्रिनल्यान्डको भविष्यबारे चलेको वार्ता बिना निष्कर्ष टुङ्गियो। र काठमाडौँमा राष्ट्रिय लिग फुटबल प्रतियोगिता जारी, सातो बाटो युथ क्लब र संस्कार क्लब पुगे बराबरीमा।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। काठमाडौँका मेयर बालेन शाह प्रधानमन्त्रीको दौडमा हुनुहुन्छ। उहाँ झापाबाट एमाले अध्यक्ष ओलीलाई हराउने दाउ छ। त्यसका लागि मेयर पदबाट राजीनामा दिने तयारी गर्नुभएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि आम युवाले खोजेका पात्र हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। केपी शर्मा ओली प्रधानमन्त्री रहँदा भएको जेनजी विद्रोहले बालेन खोज्यो। उहाँलाई अन्तरिम सरकारको प्रधानमन्त्री बन्न दबाव समेत दियो। तर त्यसबेला प्रधानमन्त्री हुन नचाहेका बालेन आगामी 21 फागुनको निर्वाचनपछि भने प्रधानमन्त्री बन्न चाहनु भएको छ। सोही शर्तमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग आफ्नो समूहको एकता गरेका उहाँले झापा 5लाई आफ्नो चुनावी क्षेत्र बनाउने तयारी गर्नुभएको छ, जुन एमाले अध्यक्ष ओली निर्वाचित हुँदै आएको क्षेत्र हो। बालेन माघ 4मा काठमाडौँ महानगरबाट राजीनामा दिएर 6 गते झापाबाट उम्मेदवारी दर्ता गराउने योजनामा हुनुहुन्छ। त्यसअघि रासोपाले माघ 5 गते जनकपुरमा गर्ने चुनावी घोषणा सभामा बालेन सहभागी हुनुहुनेछ, जसको अघिल्लो दिन माघ 4 गते उहाँ पहिलो पटक औपचारिक रूपमा रासोपा कार्यालय प्रवेश गर्नुहुनेछ। हालसम्म महानगरपालिकाको कार्यालय बाहेक ज्वागल स्थित देश विकास पार्टीको लागि भनेर लिएको कार्यालयबाटै सक्रिय रहेको बालेन निकट स्रोतले बताएको छ। तर बालेनले एमाले अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गरे जोखिम हुने आकलन पनि धेरैको छ। सोही अनुसारको सल्लाह उहाँनिकट व्यक्तिहरूले पनि नदिएका होइनन्। तर बालेनले भने प्रधानमन्त्री हुन आफूले पनि प्रधानमन्त्री हराउँदा बलियो हुने तर्क गर्नुभएको छ। बालेन शाहको राजनीतिक यात्रा कस्तो हुनेछ त्यो हेर्न बाँकी छ। बुटवल टुडे टिभीका लागि राजनीतिक रिपोर्ट।
रासोपा सभापति रवि लामिछानेको मुद्दा फिर्ता प्रकरण विवादित बन्दै गएको छ। यससँगै महान्यायाधिवक्ता सविता भण्डारी विवादमा पर्नु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीमाथि पनि प्रश्न उब्जिएको छ। एक रिपोर्ट।
रवि लामिछानेको मुद्दा प्रकरणसँगै महान्यायाधिवक्ता सविता भण्डारी विवादमा पर्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध अदालतमा विचाराधीन सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिन स्वीकृत दिने निर्णयका कारण विवादमा पर्नु भएको हो। सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू महान्यायाधिवक्ताबाट भएको यो निर्णयलाई कुनै पनि कोणबाट सही भन्न नसकिने बताउँछन्। महान्यायाधिवक्ता स्तरीय निर्णयसँगै कास्की, रूपन्देही, काठमाडौँ र पर्सा जिल्ला सहकारी वकिलको कार्यालयले लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिनेछन्। त्यसरी अभियोग फिर्ता लिएपछि लामिछानेलाई प्रतिनिधि सभा निर्वाचनमा निर्वाचित भए संसदमा प्रवेश गर्ने बाटो खुल्नेछ। यही बाटो खोल्नकै लागि यो निर्णय गरिएको देखिन्छ। मुद्दा फिर्ता लिने आधारमा मिलापत्रमा बाधा भएको छ। सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, स्वतन्त्र अभियोग नभएको लगायतका तर्क गरिएको छ। तर सहकारी ठगीसँग जोडिएर रवि मात्रै नभई जीवी राई लगायत दर्जनौं अभियुक्तहरूमाथि पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग छ, जसले सबै मुद्दा फिर्ता नगरी मिलापत्र सम्भव देखिँदैन। पीडितले पैसा फिर्ता पाउने विषय त निकै परको विषय भयो। अभियोग फिर्ता गर्ने महान्यायाधिवक्ताको निर्णयका विषयमा संविधान र कानुनका जानकारहरूको बुझाइ फरक छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महान्यायाधिवक्ता कार्यालय अङ्कित भएको टिप्पणी गर्नुभएको छ। महान्यायाधिवक्ता कार्यालयको निर्णयले लामिछानेमाथि यसअघि गरिएको अभियोजनमा समेत प्रश्न उठाएको छ। पहिले भएको अभियोगमा राज्यको अधिक बल प्रयोग गरेर र अहिले पनि राज्यबाट अधिक बल प्रयोग भई अभियोजन संशोधन भएको कतिपय कानुनविदको तर्क छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिने व्यवस्था कानुनमै नरहेको स्थितिमा त्यसअनुसार निर्णय हुनुले पनि यो पुष्टि गरेको धेरै अभिवक्ताको टिप्पणी रहेको छ। महान्यायाधिवक्ताको कार्यालयको यो निर्णयसँगै अब यो विषय अदालत प्रवेश गर्ने निश्चित छ। यसले महान्यायाधिवक्ताको विश्वसनीयता र तटस्थमाथि प्रश्न उठाउनेछ। सरकारी ठगीमा संलग्न केदारनाथ शर्मा, रविन्द्र चौलागाई, इच्छाराज तामाङ लगायतका अनेक व्यक्तिलाई मात्र होइन, ग्यालेक्सी टेलिभिजनमा रवि लामिछानेकै साझेदारीमा जीवी राई समेतलाई सम्पत्ति शुद्धिकरणको मुद्दा हालिएको छ। रवि लामिछानेकै मात्र अभियोग फिर्ताको निर्णय महान्यायाधिवक्ताले गरेपछि पूर्व प्रधान न्यायाधीश समेत रहेकी प्रधानमन्त्री सुशीला कार्कीमाथि पनि प्रश्न उठेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
माघे संक्रान्तिको अवसरमा कालीगण्डकी क्षेत्र रिडीमा 3 दिने मेला लागेको छ। नुहाउन जाने र रमाउनेले रुरु क्षेत्र अहिले रमणीय बनेको छ। एक रिपोर्ट।
माघे संक्रान्तिको अवसरमा पाल्पा, गुल्मी र स्याङ्जाको संगम स्थल रुरु क्षेत्रधाम रिडीमा धार्मिक मेला लागेको छ। रुरु क्षेत्रधाममा पुगेका भक्तजनहरू कालीगण्डकी स्नान तथा ऋषिकेश भगवान तथा हनुमान मन्दिरमा पूजा आजा दर्शन गरेका छन्। माघे संक्रान्तिमा कालीगण्डकीमा स्नान गरी ऋषिकेश भगवान दर्शन गरेमा अन्जानमा गरेका सम्पूर्ण पाप नाश हुने, मृत्युपछि स्वर्गमा वास हुने जनविश्वास रहेको पाइन्छ। रुरु क्षेत्रधाम आउने धार्मिक भक्तजनहरूको लागि लक्षित गरेर रिडी खोला र कालीगण्डकी बगरमा तीनवटै जिल्लामा स्थानीय सरकारले धार्मिक मेला सञ्चालन गरेका छन्। रुरु क्षेत्रधाममा परम्परादेखि नै कालीगण्डकी किनारमा जेठी, माइली र कान्छी संक्रान्तिको रूपमा धार्मिक मेला लाग्दै आएको छ। रुरु क्षेत्रधाम नेपालको चार धाम मध्ये एक भएकाले यसको विशेष धार्मिक महत्व रहेको छ। कालीगण्डकीमा मकर संक्रान्ति स्नानको लागि पाल्पा, गुल्मी, स्याङ्जा, अर्घखाँची, रूपन्देही, कपिलवस्तु र भारतको उत्तर प्रदेश तथा बिहारबाट समेत भक्तजनहरू कालीगण्डकीमा स्नान तथा ऋषिकेश भगवानको दर्शनको रुरु क्षेत्रधाम रिडीमा पुगेका छन्। मुस्ताङको दामोदर कुण्ड र मुक्तिनाथ क्षेत्रबाट बग्दै आएको कालीगण्डकीलाई हिन्दू धर्मावलम्बीहरूले श्रीकृष्ण गण्डकीको रूपमा लिँदै आएका छन्। धार्मिक मेलामा रुकुम, रोल्पा, डोल्पा, मनाङ, मुस्ताङ लगायत हिमाली जिल्लाबाट ल्याइएका काम्लो, कम्मल, राँडी, पाखी बिक्रीको लागि राखिएका छन्। स्थानीय रूपमा बाँसबाट उत्पादित विभिन्न किसिमका सरसामान, डोको, नाम्लो, डाला, पाथी, काँगियो किनबेचको स्थल धार्मिक मेला बनेको छ। जुम्ला, कालीकोट लगायत जिल्लाबाट ल्याइएका ओखर, घाँजी जस्ता सरसामान बिक्रीको लागि रुरु क्षेत्रमा मेला लागेको छ। धार्मिक मेलामा गुल्मीको गुण, पाल्पाको सुन्तला बिक्रीको लागि राखिएका छन्। बुटवल टुडे टिभीका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।
नेपाली कंग्रेस विशेष महाधिवेशनले चयन गरेका सभापतिमा गगन थापा सहितको टोली निर्वाचन आयोगमा पुगेको छ। टोलीले छिटो आधिकारिकता दिन माग गरेको छ। एक रिपोर्ट।
गगन थापा नेतृत्वको नेपाली कांग्रेसले पार्टीको विवरण अद्यावधिक गर्न निर्वाचन आयोगमा निवेदन दिएको छ। बिहिबार पार्टी सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायतका नेता तथा कानून व्यवसायी समेत आयोग पुगेर विशेष महाधिवेशनपछि पार्टीको विवरण अद्यावधिक गर्न निर्वाचन आयोगमा निवेदन दिएका हुन्। पार्टीका तर्फबाट सभापति थापाले कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई अद्यावधिकका लागि पार्टीको सम्पूर्ण दस्तावेज बुझाउनु भएको थियो। सो क्रममा सभापति थापाले प्रतिनिधि सभाको निर्वाचनका लागि प्रत्यक्षतर्फको मनोनयन अघि अद्यावधि गरिदिन आग्रह गर्नुभयो। महाधिवेशनको निर्णय नै पार्टीको सर्वोपरि हुने भन्दै उहाँले आफूहरू आधिकारिकताका लागि नभई अद्यावधिकका लागि आयोग पुगेको बताउनुभयो। विशेष महाधिवेशनबाट कार्यविधि पारित भइसकेपछि सभापति शेरबहादुर देउवा नेतृत्वको कार्यसमिति भङ्ग भएको कुरा निर्वाचन आयोगलाई पहिल्यै जानकारी गराइसकेको उहाँले बताउनुभयो।
नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन प्रारम्भ भइसके पछाडि, प्रारम्भ हुन साथै भोलिपल्टै प्रारम्भ भयो, बन्द सत्र भयो। बन्द सत्र भएको सुरुमै हामीले कार्यविधि पारित गऱ्यौँ। कार्यविधि पारित गर्दाखेरि यसले नेपाली कङ्ग्रेसको आदरणीय नेता शेरबहादुर देउवाको सभापतित्वमा भएको केन्द्रीय कार्य समिति भङ्ग गर्यो, विघटन गर्यो, स्वतः विघटन हुने भयो, किनकि निर्वाचन प्रक्रिया सुरु भइसकेपछि त्यो कुराको जानकारी हामीले समयमै निर्वाचन आयोगलाई गराइसकेका थियौँ। त्यसैले निर्वाचन आयोगको यतिखेर भएको जानकारी, उसँग भएको प्रारम्भिक जानकारी भनेको त नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन प्रारम्भ भएको छ, शेरबहादुर देउवाको नेतृत्वमा भएको केन्द्रीय कार्य समिति अहिले विघटन भएको छ, नयाँ कार्य समिति चयन हुँदैछ भन्ने उसको जानकारीमा हो। हामीले त्यो कुराको जानकारी यहाँ गराएका छौँ। अब हामीले अरूले के जानकारी गराउनु भयो भन्ने बारेमा हामी आफूले त्यसको बारेमा प्रतिक्रिया दिने कुरा उपयुक्त हुन्न। हामीले के गर्यौँ र हामीले के कुराको जानकारी गरायौँ भन्ने कुरा हामीले बताउनु कुरा उपयुक्त।
यस्तै उपसभापति विश्वप्रकाश शर्माले पार्टी विभाजन नभएको दावी गर्दै विशेष महाधिवेशनले गरेका निर्णयअनुसार अद्यावधि गर्न खोजिएको बताउनुभयो। पार्टीले महाधिवेशन गरेर नेतृत्व परिवर्तन गरेको भन्दै आधिकारिकतामा प्रश्न उठ्ने ठाउँ नै नरहेको उहाँले बताउनुभयो।
अद्यावधिक गर्नुपर्ने हुन्छ। नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन सम्पन्न भएर त्यसले देशको लागि आजको सन्दर्भमा विभिन्न दृष्टिकोणहरू पारित गरेर सँगैमा नेतृत्व पनि परिवर्तन गरिसकेको जे अवस्था हो, जे वस्तुस्थिति हो, त्यही विषयलाई चाहिँ आज निर्वाचन आयोग समक्ष लिखित रूपमा पनि मौखिक रूपमा पनि नेपाली काङ्ग्रेस पार्टीको जे अद्यावधिक भएको अवस्था छ, नीतिको नेतृत्वको समग्रतामा जे अद्यावधिक भएको छ, त्यो विषयमा चाहिँ हामीले निर्वाचन आयोगलाई लिखित।
त्यसअघि बिहिबार बिहान कांग्रेसको विशेष महाधिवेशनले सभापतिमा गगन कुमार थापा, उपसभापतिमा विश्वप्रकाश शर्मा र पुष्पा भूषाल तथा महामन्त्रीमा प्रदीप पौडेल र गुरुराज घिमिरेलाई सर्वसहमत निर्वाचित गरेको थियो। बुटवल टुडे टिभीका लागि राजनैतिक रिपोर्ट।
नेकपा एमाले काठमाडौँमा निर्वाचन केन्द्रित विशेष जनप्रदर्शन गर्ने भएको छ। जनप्रदर्शनबारे पत्रकार सम्मेलन गरेर जानकारी गराएको छ।
नेकपा एमाले यही माघ 4 गते काठमाडौँमा निर्वाचन केन्द्रित विशेष जनप्रदर्शन गर्ने भएको छ। एमाले बागमती प्रदेश कमिटिले बिहिबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गरेर माघ 4 गते काठमाडौँमा आयोजना गर्न लागेको निर्वाचन केन्द्रित विशेष जनप्रदर्शनको तयारी पूरा भएको जनाएको छ। काठमाडौँको प्रदर्शनी मार्गमा सुरु हुने जनप्रदर्शन कमलादी स्थित प्रज्ञा भवनमा पुगेर सभामा परिणत हुने एमालेका सचिव एवं बागमती प्रदेशका इन्चार्ज महेश बस्नेतले जानकारी दिनुभयो। सभाबाट एमाले निर्वाचन केन्द्रित विशेष कार्यक्रमको घोषणा गरिने बताउनुभयो। बस्नेतले आफ्नो प्रदेश निर्वाचन केन्द्रित विशेष अभियानमा तीव्रताका साथ लागेको बताउँदै चुनावका लागि आवश्यक वातावरण बनाउन आग्रह गर्नुभयो। उहाँले चुनाव भए एमाले बहुमत ल्याउने र ठूलो दल हुने कुरालाई अब कसैले रोक्न नसक्ने दावी गर्नुभयो। त्यस्तै बस्नेतले कंग्रेसको विभाजन, लोकतन्त्र र परिवर्तनको रक्षा गर्ने कुरामा दुखद भएको बताउनुभयो। कंग्रेसको दुई पक्ष मध्ये एक पक्षसँग सहकार्य गर्ने अवस्था आए एमाले शेरबहादुर देउवा नेतृत्वको कंग्रेससँग सहकार्य गर्ने उहाँले बताउनुभयो।
हामी 4 गते, माघ 4 गते 12 बजे भृकुटी मण्डपबाट बीसौँ हजारको जनसहभागितामा नेकपा एमालेको निर्वाचनको विशेष कार्यक्रमको घोषणा गर्दैछौँ। भव्य र सभ्य र्याली प्रदर्शन गर्दैछौँ र त्यो र्याली राष्ट्रिय प्रज्ञा प्रतिष्ठान कमलादीमा पुगेर सभामा परिणत हुनेछ।
हाम्रा पार्टीका सद्य अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यसको शुभारम्भ गर्नुहुनेछ। नेकपा एमाले निर्वाचनमा होमियो भन्ने कुराको सन्देश हामी दिन खोजिरहेका छौँ।
बस्नेतले एमाले विभाजन गर्न चाहना पूरा नभएपछि काङ्ग्रेस विभाजन गराइएको समेत बताउनुभयो। एमाले बागमती प्रदेश कमिटिका अध्यक्ष कैलाश ढुङ्गेलले एमाले निर्वाचनलाई लोकतान्त्रिक पद्धतिको पुनर्स्थापनाका रूपमा लिएको स्पष्ट उल्लेख गर्नुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् बुटवलको मकै पकेट क्षेत्रमा हुर्कँदै बेमौसमी मकै, किसान व्यावसायिक मकै खेतीतर्फ आकर्षित, नगद र छिटो आम्दानीले खुसी। अमेरिका, डेनमार्क र ग्रिनल्यान्डका अधिकारी बीच वासिङटन डिसीमा वार्ता। ग्रिनल्यान्डको भविष्यबारे चलेको वार्ता बिना निष्कर्ष टुङ्गियो। र काठमाडौँमा राष्ट्रिय लिग फुटबल प्रतियोगिता जारी। सातो बाटो युथ क्लब र सङ्कुटा क्लब पुगे बराबरीमा।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। बुटवलको मोतीपुर क्षेत्रलाई मकै पकेट क्षेत्र घोषणा गरिएको छ। किसानहरूलाई व्यावसायिक खेती गर्न बुटवल उपमहानगरपालिकाले सघाइरहेको छ। नगद आम्दानी हुने भएपछि किसानहरू पनि मकै खेतीमा हौसिएर लागेका छन्। एक रिपोर्ट।
बुटवलको मोतीगञ्ज क्षेत्रका खेतबारीमा अहिले मकै हुर्कँदैछन्। कतै मकैले घुँगा हाल्दैछन्, कतै धान फाल्दैछन्, कतै बल्ल पहिलो पटक खन्ने हुँदैछन्। एउटै खेतमा फरक फरक उमेरका मकै हुर्किरहेका छन्। यो क्षेत्रमा मकै पकेट क्षेत्र घोषणा भएपछि कृषकहरूले चरणबद्ध रूपमा मकै लगाउन सुरु गरेका हुन्। यसले उत्पादनलाई निरन्तरता दिनुका साथै बजारमा मकैको आपूर्ति सहज गराउने अपेक्षा गरिएको छ। पहिला परम्परागत खेती गर्दै आए पनि आम्दानी कम र मेहनत बढी लाग्ने गरेकोमा खेतीलाई व्यवस्थित र व्यावसायिक बनाउने दिशामा स्थानीय तहको सहयोगले महत्वपूर्ण भूमिका खेलेको स्थानीय बताउँछन्।
नमस्कार, म नारायण प्रसाद खनाल, मिलिजुली कृषक समूहको अध्यक्ष। अहिले म अध्यक्ष चाहिँ भर्खर भर्खर भएको हो। पहिलो मिटिङ हिजो सकिएछ। अनि गएर यो मैले खेती हामीले पहिलेदेखि मकै खेती त गर्दै आइयो, तर यो व्यवहारिकता नभएको हो कि हाम्रो ज्ञान नभएको, हामीले उत्पादन गर्न त्यति सकिएको थिएन। अहिले पछिल्लो हामीले सरहरूको सल्लाह र सुझाव अनुसार गर्दै जाँदा हामीले थोरै कट्ठामा धेरै उत्पादन गर्न सकिएको छ। र अहिले अब यो मकै हेर्नुहुन्छ, यो मकै चाहिँ अब यो खन्ने बेलाको छ, पहिलो चरणको खन्नलाई अब तयारी हुँदैछ। हामीले अलिकति यत्रो लगभग 7-8 पात भएपछि हामीले यसलाई खन्न थाल्छौँ।
फरक फरक समयमा उत्पादन हुने गरी मकै खेती गर्दा कृषकहरूलाई सजिलो हुन्छ। अर्कोतर्फ बजारमा उचित मूल्य पाउने उनीहरूको भनाइरहेको छ। यी मकै अबको एक महिनामा बजारमा पुग्न योग्य हुने कृषकहरू बताउँछन्।
हामीले चाहिँ यो मकै पहिलो खेती धानको खेती स्याहारेर लगाएको असोजमा यो मकै चाहिँ माघको 15-20 तिर खान तयारी हुन्छ। अनि 6 कट्ठा जतिमा लगाएका छौँ। दुईटा स्टेप गरेर लगाएको छौँ। आधामा यो पहिल्यै पाक्ने, त्यसपछि चाहिँ अलि पछाडि पाक्ने पनि छ, डबल गरेर लगाएका छौँ। पहिलाकोमा चाहिँ हामीले पहिलाको खेती गर्दा तोरी लगाउँथ्यौँ। यो मकै खेती गर्दा चाहिँ हामीलाई धेरै फाइदा हुने भएको भएर मकैबाट अब बेचेपछि पैसा नि आउने भयो, सुकुटे दाना पानी हुने भयो। त्यही कारणले गर्दाखेरि हामीले मकै लाउन थाल्यौँ। त्यही हो, पहिलाको खेतीबाट चाहिँ घरमा मात्रै ठिकै हुने, त्यस्तो नहुने, यसबाट चाहिँ घरमा बाहिर यता मिलेकै छ।
पहिला परम्परागत रूपमा धान, गहुँ र अन्य बालीमा निर्भर रहेका कृषकहरू अहिले मकै खेतीतर्फ आकर्षित भएका हुन्।
मकै पकेट क्षेत्र घोषणापछि गुणस्तरीय बिउ, प्राविधिक सहयोग र तालिम पाउँदा खेती अझ प्रभावकारी बनेको उनीहरूको अनुभव छ। कृषकहरूको भनाइमा मकै खेती गर्दा खर्च कम र आम्दानी राम्रो हुने भएकाले आफूहरू उत्साहित भएर लागेका हुन्। खेतीलाई आत्मनिर्भर बनाउने लक्ष्यसहित उनीहरू नयाँ प्रविधि अपनाउँदै अघि बढेको बताउँछन्। मकैबाट आम्दानी पनि राम्रो भएको उनीहरूको अनुभव छ।
गर्नुभन्दा पहिला एउटा एउटा गरेर रोपिन्थ्यो। अनि त्यसलाई गर्दा जाँदाखेरि हामी एउटा मिलिजुली कृषक समूह बनाएर त्यसलाई सञ्चालन गऱ्यौँ। अनि अर्को वर्षै प्रधानमन्त्री कृषि आधुनिकीकरणको परियोजना परेर हामीले अनि 30 बिघा क्षेत्रफलमा हामीले मकै खेती गरेका थियौँ। त्यो वर्ष राम्रो आम्दानी दियो। अनि दोस्रो वर्ष पनि त्यसै गरी गरेको, त्यसमा अलिकति क्षेत्रफल बढाइयो र अहिले आएर यसमा क्षेत्रफल बढेको छ, 35 35.5 बिघा जति क्षेत्रफलमा छ। मकै राम्रो छ, उत्पादन हामीले राम्रो गरेका छौँ। मैले 1.5 बिघामा गर्दाखेरि तपाईँको 3 लाखसम्मको मकै बेचेँ। मेरो आफ्नो व्यक्तिगत हिसाबले गर्दाखेरि राम्रो गर्नेले राम्रो कमाइ गरे, नराम्रो गर्नेको नराम्रै हुने भयो। त्यसलाई होइन छैन, धेरै अधिकांशले हाम्रो क्षेत्रमा राम्रो उत्पादन गरे।
हरियो मकै बजारमा सजिलै बिक्री हुन्छ। कम समयमै उत्पादन लिन सकिने र लागत पनि कम हुने गर्छ। बुटवल उपमहानगरपालिकाले मकै पकेट क्षेत्र घोषणा गरेपछि कृषकहरूमा व्यावसायिक खेतीप्रति रुचि बढेको हो। खेतीलाई आधुनिक बनाउने उद्देश्यले बुटवल उपमहानगरपालिकाले औजार सहयोग, तालिम र प्राविधिक सेवा प्रदान गर्दै आइरहेको छ। वडा नम्बर 14 र 19मा मकै पकेट क्षेत्र घोषणा भएपछि कृषकहरू अहिले 3 तहका मकै खेतीमा व्यस्त छन्। लगभग 36 बिघा क्षेत्रफलमा 53 जना कृषकहरू समावेश रहेका छन्। 26,37,490 लागत अनुमान गरिएकोमा बुटवल उपमहानगरपालिकाले 15 लाख अनुदान उपलब्ध गराएको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
पाल्पाको पूर्वखोला जलपाका स्थानीय बाँसका सामग्री बनाउन थालेका छन्। लोप हुन लागेका बाँसका सामग्री बनाएर व्यावसायिक बन्ने उनीहरूको योजना छ। एक रिपोर्ट।
पाल्पाको पूर्वखोला गाउँपालिका 2 जल्पाका 78 वर्षीय ज्ञानबहादुर विक यतिबेला बाँसको काममा व्यस्त हुनुहुन्छ। उहाँलाई बाँसका विभिन्न हस्तकलाका सामग्री बनाउन भ्याइ नभ्याइ छ। घरेलु उद्योग कार्यालय पाल्पाले सञ्चालन गरेको एक महिने तालिममा सहभागी भई हस्तकलाका विभिन्न सामग्री बनाउने तालिम लिएपछि उहाँलाई बाँसको कामप्रतिको मोह बढेको हो। अहिले उहाँले बाँसका र्याक, मुढा, ढाकर, सुपो, चुरादानी लगायतका सामग्रीहरू बनाइरहनु भएको छ। विकले सिप सिक्न र काम गर्न उमेरले छेक्दैन भन्दै यो सिप सिकेपछि आफूलाई बाँसको काम गर्ने उत्साह जागेको बताउनुभयो। सिप, जाँगर र मेहनत चलाए गाउँघरमा फालिएका बाँसबाट मनग्गे आम्दानी गर्न सकिने उहाँको भनाइ छ।
एक महिने तालिम लिएर यो बाँसको सामग्री बनाउन थालेको छु र भन्दाखेरिमा यो तालिम लिएपछि धेरै राम्रो हुँदो रहेछ भन्ने लाग्यो र मैले पनि फेरि यहाँ घरमा पनि मैले फाल्टु समयमा पनि मैले यो बाँसको सामग्रीहरू बनाउनको लागि यो बाँस तात्दै।
गाउँघरदेखि बजारसम्म सजावटसँगै घरायसी काममा निकै प्रयोग हुने बाँसबाट बनेका हस्तकलाका सामग्री बनाउने काममा बुढापाकादेखि युवा पुस्ता समेतको उत्तिकै चासो बढेको छ। यसअघि घरायसी काममा व्यस्त रहने जल्पा साकिनीकी सरस्वती सारू पनि अहिले यो तालिम लिएपछि बाँसका सामग्री बनाउने काममा नै व्यस्त हुनुहुन्छ। उहाँले अहिले घरमै बसेर बाँसबाट बन्ने चुरादानी, मुढा, पेन स्ट्यान्ड लगायतका सामग्रीहरू बनाउँदै हुनुहुन्छ। बाँसबाट बन्ने विभिन्न सामग्री बनाउँदै उहाँको दिनचर्या बितेको छ।
हामीले यो एक महिने तालिम लिएर गाउँका युवा अनि महिला दिदीबहिनीहरू मिलेर सामूहिक रूपमा एउटा स्टल खोलेर कोसेली घर जस्तो एउटा स्टल खोलेर सञ्चालन गर्ने सोचमा छौँ अब हामी।
एक महिने बाँसको तालिम लिएर बाँसको कामले यहाँका उद्यमीको जीवनशैली समेत फेरिएको छ।
तालिम लिएर यसको काम गरिरहेका छौँ। खाली समयको सदुपयोग भएको छ र अब सामूहिक रूपमा गर्न लागिरहेका छौँ। अहिले अब घर बसेर चाहिँ गरिरहेका छौँ।
प्लास्टिकका सामग्रीहरूले बजार खाइरहेको बेला बाँसबाट बन्ने परम्परागत सामग्रीहरू लोप हुने अवस्थामा पुगेकाले घरेलु उद्योग कार्यालय पाल्पाले यसको संरक्षण तथा प्रवर्धन गर्दै सिप सिकौँ आत्मनिर्भर बनाऊ भन्ने उद्देश्यले एक महिने बाँसबाट हस्तकलाका विभिन्न सामग्री बनाउने तालिम सञ्चालन गरेको हो।
र यो तालिमको हाम्रो उद्देश्य पनि, यो छोटो समयको तालिमको उद्देश्य पनि के भने तपाईँहरूलाई भोक लागेको अनुभव दिलाउने हो है। अब के तपाईँहरूले यसबाटै पर्फेक्ट भइयो भन्ने होइन र हामीले दिएको यो सर्टिफिकेट पनि पर्फेक्ट भएको सर्टिफिकेट चाहिँ दिएको होइन। त कि तपाईँहरूलाई चाहिँ के हो भने बाँसबाट पनि धेरै सामानहरू बनाउन सकिँदो रहेछ। हाम्रो स्थानीय कच्चा पदार्थ बाँस, सजिलै प्राप्त हुने बाँसबाट पनि हामीले धेरै सामानहरू खेर गएर बसेको बाँसबाट बनाउन सकिँदो रहेछ र त्यसलाई चाहिँ बजारमा लगेर बेच्न सकिँदो रहेछ भन्नेको त्यो चाहिँ एउटा एक किसिमको अनुभव दिलाउनको लागि, एउटा चाहिँ सुरुवाती ज्ञान दिलाउनको लागि मात्रै यो तालिम हो। यो पर्फेक्ट तालिम होइन।
पुरोखोला गाउँपालिका 2 जल्पाका वडा अध्यक्ष निरबहादुर सारूले बाँसबाट घरायसी काममा प्रयोग हुने सामग्री, सजावटका सामग्रीहरूसँगै पर्यटकहरूका लागि आकर्षक सामग्रीहरू उत्पादन गर्न सकिने भएकाले कोसेली घर स्थापना गरी उद्यमीहरूलाई व्यावसायिक बनाउन सकिने बताउनुभयो।
सुरुमा यो व्यापार हो, व्यापारमा सङ्घर्ष हुन्छ है। सुरुमा नबिक्न सक्छ, सस्तोमा बेच्नुपर्ने हुनसक्छ। प्रचार प्रसार जब भइसकेपछि तपाईँहरूको अरूतिरबाट मान्छेको माग बढी भएपछि हामी त्यो अनुसार गर्न सकिन्छ। र हामीले अहिले यो हामीले फिनिसिङ ल्याउन सकिरहेको छ। यो त कला हो, हातको कला हो। उहाँहरूले सिकाएको डिजाइन भन्दा पनि तपाईँहरूले आफ्नै प्र्याक्टिस गर्दा गर्दा अझै धेरै राम्रो डिजाइन पनि निकाल्न सक्नुहुन्छ। र एउटा जल्पाको परिचय दिने किसिमको पनि तपाईँहरूले यहाँ यसरी उत्पादन गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनभने हामीसँग होमस्टेमा पाहुनाहरू प्रशस्त आउनुहुन्छ।
बेरोजगारीका कारण युवाहरूको बढ्दो विदेश पलायन भइरहेको बेला बाँसका सामग्रीहरूको उत्पादन बढेसँगै उचित बजारीकरणको व्यवस्था मिलाउन सकियो भने सयौं युवालाई स्वदेशमै रोजगार बनाउन सकिन्छ। बुटवल टुडे टिभीका लागि पाल्पाबाट डोलबहादुर विकको रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन एकपटक। काठमाडौँका मेयर बालेन शाह प्रधानमन्त्रीको दौडमा, झापाबाट एमाले अध्यक्ष ओलीलाई हराउने दाउ, मेयर पदबाट राजीनामा दिने तयारी। रासोपा सभापति रवि लामिछानेको मुद्दा फिर्ता प्रकरण, महान्यायाधिवक्ता सविता भण्डारी विवादमा, प्रधानमन्त्री सुशीला कार्कीमाथि पनि प्रश्न। बुटवलको मकै पकेट क्षेत्रमा हुर्कदै बेमौसमी मकै, किसान व्यावसायिक मकै खेतीतर्फ आकर्षित, नगद र छिटो आम्दानीले खुसी। अमेरिका, डेनमार्क र ग्रिनल्यान्डका अधिकारीबीच वासिङटन डिसीमा वार्ता, ग्रिनल्यान्डको भविष्यबारे चलेको वार्ता बिना निष्कर्ष टुङ्गियो। र काठमाडौँमा राष्ट्रिय लिग फुटबल प्रतियोगिता जारी, सातदोबाटो युथ क्लब र सङ्कटा क्लब पुगे बराबरीमा।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। अमेरिका, डेनमार्क र ग्रिनल्यान्डका अधिकारीबीच वासिङटन डिसीमा ग्रिनल्यान्डको भविष्यबारे चलेको वार्ता बिना निष्कर्ष सकिएको छ। अमेरिकाका तर्फबाट राष्ट्रपति जेडी भान्स, विदेश मन्त्री मार्को रुबियो, डेनमार्कबाट विदेश मन्त्री लार्स लोकी र ग्रिनल्यान्डकी विदेश मन्त्री भिभियन बीच वार्ता भएको थियो। वार्ता निष्कर्षविहीन भए पनि सबै पक्षबीच उच्चस्तरीय कार्यगत समूह बनाउने भएका छन्। भविष्यमा पनि छलफल जारी राख्ने सहमति पनि भएको छ। यी देशबीच झण्डै 1 घण्टासम्म वार्ता भएको थियो।
अब खेल अपडेट। राष्ट्रिय लिग फुटबल अन्तर्गत बिहिबार भएको खेलमा सात दोबाटो युथ क्लब र सङ्कटा क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। सात दोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा भएको दिनको पहिलो खेलमा ललितपुरको सात दोबाटो र काठमाडौँको सङ्कटाले गोल रहित बराबरी खेलेका हुन्। दुवै टोलीले केही अवसर सिर्जना गरे पनि फिनिसिङमा राम्रो गर्न सकेनन्। दुवै टोलीले पहिलो खेल भएकाले अपेक्षा अनुसारको प्रदर्शन गर्न नसकेको प्रशिक्षकहरूको प्रतिक्रिया थियो। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। काठमाडौँका मेयर बालेन शाह प्रधानमन्त्रीको दौडमा, झापाबाट एमाले अध्यक्ष ओलीलाई हराउने दाउ, मेयर पदबाट राजीनामा दिने तयारी। रासोपा सभापति रवि लामिछानेको मुद्दा फिर्ता प्रकरण, महान्यायाधिवक्ता सविता भण्डारी विवादमा प्रधानमन्त्री सुशीला कार्कीमाथि पनि प्रश्न। बुटवलको मकै पकेट क्षेत्रमा हुर्कदै बेमौसमी मकै, किसान व्यावसायिक मकै खेतीतर्फ आकर्षित, नगद र छिटो आम्दानीले खुसी। अमेरिका, डेनमार्क र ग्रिनल्यान्डका अधिकारीबीच वासिङटन डिसीमा वार्ता, ग्रिनल्यान्डको भविष्यबारे चलेको वार्ता बिना निष्कर्ष टुङ्गियो। र काठमाडौँमा राष्ट्रिय लिग फुटबल प्रतियोगिता जारी, सात दोबाटो युथ क्लब र सङ्कटा क्लब पुगे बराबरीमा। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।